Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
2030 सालदेखि लगातार 14 वर्ष लामो यातनादायी कारावास भोगेका प्रधानमन्त्री केपी शर्मा ओलीले गोल घरको कठोर जीवनबारे लेखेको स्मृति हो यो। यसअघि झापा आन्दोलनका उनका 5 सहयोद्धालाई जेल सार्ने बहानामा सुखानीको जंगलमा लगेर हत्या गरिएको थियो। पोखरा जेल सारिएको न्युमा उनको पनि हत्या गर्ने प्रयास भएको थियो, तर त्यसबेला ओली मुस्किलले बाँचे। 2030 असोज 23 गते रौतहटबाट पक्राउ गरी उनलाई वीरगञ्ज जेलमा राखिएको थियो। वीरगञ्जबाट काठमाडौँ स्थित भद्रगोल जेल हुँदै केन्द्रीय कारागार ल्याइएको थियो। त्यसबेला अहिले जस्तो विचार राख्ने र दल खोल्ने स्वतन्त्रता थिएन। राजनैतिक स्वतन्त्रता माग्नेलाई यसै गरी कैद गरिन्थ्यो र यातना दिइन्थ्यो। कारावासमा अद्यावधिक यातना साथ राखिएका नेतामध्ये ओली अग्रस्थानमा पर्छन्। कैदीहरूलाई यातनापूर्वक राखिने केन्द्रीय कारागारको गोलघरमा व्यतीत आफ्नो जीवनबारे उनले 2046 सालको परिवर्तनपछि स्मरण लेखेका थिए। युगदूत पत्रिकाको संस्मरण अङ्कका लागि लेखेर पनि हराएको केपी ओलीका संस्मरणात्मक रचनाको डायरी पछि फेला परे। डायरीमा लेखिएका उतिबेला प्रचलित पागल शब्दलाई यहाँ परिवर्तन गरिएको छैन। मानसिक सन्तुलन गुमाएकाहरूप्रति हामी संवेदनशील छौँ। लेखेको धेरै पछि भेटेको उनैको पुरानो डायरीबाट यो अप्रकाशित संस्मरण यहाँ प्रस्तुत गरिएको छ। ती दिन ज्यादै कठिन थिए। विक्रमसम्म 2030 मङ्सिर 11 गते मोहन चन्द्र अधिकारी र म जेलमा पनि महाजेल गोलघरमा हालियो। गोलघर काठमाडौँ केन्द्रीय कारागारको बीचमा छ। त्यहाँ 9वटा ससाना कोठा र एउटा फलामको पिँजरा छ। अरू बन्दीबाट अलग्याएर एकान्तवासको सजाय दिइने ठाउँ भएकाले प्रत्येक कोठामा एकजना मात्र त्यहाँ थुनिन्छ। फलामका ठुल्ठुला चारपाटे डन्डीले घेरिएको भुइँ र छानो बाक्ला फलामका पाताहरू भएको त्यस पिँजराको आकार नै यति सानो हुन्छ कि एकजना भन्दा बढी थुन्न सकिने हुँदैन। चौडाइ 1.5 फिट जति, उचाइ र लम्बाइ 3.5 फिट जति भएकाले त्यस पिँजरामा थुनिनेले कहिले पनि उभिन र खुट्टा पसार्न पाउँदैनन्। हामी गोलघरमा हालिँदा पूर्णबहादुर कुमाल पिँजरामा रहेछन्। उनी ज्यान मुद्दामा परेका र पागल भएर जेलमै दुईजना बन्दीहरूको हत्या गरेर पिँजरामा थुनिएका रहेछन्। जेलको नियम र प्रचलन अनुसार जेलभित्र कसैले ज्यान मारेमा उसलाई गोलघरमा थुनेर सजाय दिन्छ र गोलघरमा बसेर कसैको ज्यान मारे उसलाई पिँजरावासको सजाय दिन्छ। जेलमा कुनै बन्दी पागल भयो भने उसलाई पनि अरू बन्दीहरूकै सुरक्षार्थ गोलघरमा थुनिन्छ। जेलभित्र त्यहाँको हिसाबले कुनै गम्भीर अपराध मानिने काम गरेमा पनि गोलघरमा थुनिने गरिँदो रहेछ। तर मोहन चन्द्र अधिकारी र मलाई गोलघरमा हालिएका बेला भने त्यहाँबाट सबै पागलमध्ये दुईजना अलिक होसमा रहेको ठहरिएका र अलिक कम पागललाई बाहिर निकालेर हामी दुईजनाका लागि ठाउँ खाली गरिएको रहेछ। पहिले गोलघरमा म पुर्याइएँ, त्यसपछि अघि गोलघरका बारेमा सुनिएको थियो तर कस्तो हुन्छ भन्ने जानकारी थिएन। मलाई भद्रगोल जेलबाट सेन्ट्रल जेल सार्ने भनी त्यहाँ ल्याएका थिए। त्यहाँ आएपछि थाहा भयो गोलघर हाल्न ल्याएका रहेछन्। मलाई त्यहाँ हुन्ने नाइके कामदारहरू कोही पनि मैले चिनेका मान्छे हुने कुरै थिएन र तीमध्ये कोही पनि मसँग मैत्रीपूर्ण देखिँदैनथे। गोलघरमा बस्ने बित्तिकै म आश्चर्यचकित भएँ। त्यस्ता ठाउँमा र त्यसरी पनि मान्छे थुनिन्छन् भन्ने मैले कल्पना पनि गरेको थिएन। सानो गोलघरको कुनामा खुला पाइखाना, ढोकाबाट पस्ने बित्तिकै दुर्गन्ध बान्ता आउन खोज्यो, तर अनिश्चित लामो कालसम्मका लागि त्यहीँ बस्नु थियो। म त्यहीँ छिराइएँ। पिँजरा र अरू कोठामा थुनिएका 8जना पागलहरूले म त्यहाँ लगिँदा आफ्नो पाराले मेरो स्वागत गरे। कसैले अश्लील गाली गरे, कसैले आफूले गरेको दिशाको झट्टी हानेर। ढोका छेउमा कोठाका मिनराज पाण्डे भन्ने रहेछन्। उनी बिना मुद्दा पागल भएकाले परिवारको आग्रहमा सुरक्षार्थ त्यहाँ थुनिएका थिए। उनले भने मलाई छुट्टै पाराले स्वागत गरे। एकत मासको जोसमा उनी ठूलो स्वर निकालेर कराए, जोम्स वार केनेड्स वार कन्नाली आइन्द्रे ग्रामीण हो, thanks Bhutto, you have allowed Thai Airlines to come to us via Dhaka. कामदारी खुट्टो समात पानी तात्यो, यो कम मुठो घाँस हाल्दै उनले आफ्नो छेउमा राखेको रायोको सागको मुठो उठाउँदै भने।
मार्जैमै हाल्छु, बोकालाई यहाँ मार्न ल्याएको त हो नि। यति भन्दै उनी जोडले खिटखिटाएर हाँसे। उनको यो व्यवहार देखेर मलाई भान पर्यो, पागलहरू आफ्नै सुरमा अन्तर्स्कर ओकल्छन्। जेल सार्ने वा गोलघरमा लैजाने न्यु बनाएर कैदीलाई मार्ने काम भइरहेका थिए, त्यही ओकलियो। भित्ताभरि दिशा पोतिएको, भुइँभरि पनि दिशा छरिएको एउटा कोठा देखाएर मलाई त्यहाँ बस्न भनियो। कोठाको एउटा कुनामा खाल्टो रहेछ, त्यहाँ चर्पी रहेछ। त्यहाँबाट फोहोर निकालेर भुइँभरि छरिएको रहेछ। मैले के म यसै कोठामा बस्ने भनेर सोधेँ। मलाई त्यहाँ पुर्याउने कामदारले अल्छी पारामा भन्यो, हो। मैले कम्तीमा त्यस कोठामा बस्न अस्वीकार गर्दै भने, म यस कोठामा चाहिँ बस्दिनँ र बस्दिनँ पनि। मान्छे थुन्ने ठाउँ कहीँ यस्तो हुन्छ? उनीहरूले मलाई त्यहाँ कोठामा बस्न कर गरे, तर हात हालेर बलजबस्ती भने गरेनन्। मैले उनीहरूका हाकिम र मालिक जो छन् तिनलाई म त्यस कोठामा बस्न नमानेको कुरा जानकारी गराउन भने। उनीहरूमध्ये दुई तीनजना बाहिर गए। केही बेरपछि एउटा ठूला दलबलको नेतृत्व गर्दै एकजना पातालो तर सुकिलो मान्छे त्यहाँ आयो। उनीहरूको सामूहिक नमस्कार र सम्बोधनबाट थाहा पाए त्यो मानिस जेलको भाइ चौकीदार रहेछ। उसले बडो ठाँटले भन्यो, के हो, के भयो? उसले बोलेको भाँती जानकारी लिन खोजेको जस्तो थियो। उसलाई कामदारले वृत्तान्त सुनाए। उसले अलिक निर्णयात्मक स्वरमा भन्यो, हेर्नुहोस्, तपाईलाई गोलघर राख्नु भन्ने आदेश छ, हामी त्यति जान्दछौँ, गोलघर यही हो, अनि तपाईँ यहाँ नबसेर कहाँ बस्नुहुन्छ? मैले जवाफ दिएँ, मान्छे थुन्ने ठाउँ पनि यस्तो, यस कोठामा म बस्दिनँ। उसले केही बेर गलफत्ती गरेर अरू कोठाहरू हेऱ्यो र त्यसपछि भन्यो, ल उहाँलाई यस कोठामा राख्नुहोस्, यस कोठाको कैदीलाई त्यसमा सारिदियो। त्यसपछि ऊ सरासर बाहिरियो। मैले उसले भनेको कोठा हेरेँ, त्यहाँ अलिक कम फोहोर रहेछ र सार्वजनिक चर्पीभन्दा दुई कोठा परतिर पनि। आखिर उनीहरूले मलाई त्यहीँ राख्छन् नै, म स्पष्ट थिएँ। त्यसपछि म आफ्नो कपडाको सानो कुटुरो काखीमा च्यापेर त्यस कोठामा पसेँ। मलाई थुन्न गएको त्यो हुल फलामे डन्डीहरूले बनेको ढोकामा ताला ठोकेर बाहिर गयो। त्यो एउटा छुट्टै संसार थियो। पागलहरू आफ्नै तरङ्गमा डुबेका हुन्थे। कोही हाँस्थे, कोही रुन्थे, कोही भुतभुताउँथे भने कोही चर्को आवाजमा कराउँथे, चिच्याउँथे। कहिले कोही रुँदा रुँदै हाँस्थे भने कहिले कोही हाँस्दा हाँस्दै रुन्थे। मोहनचन्द्र र मेरो लागि ठाउँ खाली गर्ने 10 जना मध्ये 2 जनालाई बाहिर जेलमा निकाले। बाँकी रहेका 8 जना पागलमध्ये ज्ञानेश्वरका मिनराज पाण्डे, काभ्रेका केदार उप्रेती र ज्यान मुद्दामा धेरै वर्ष सजाय भोगिसकेका भोजपुरका वीरबहादुर कुमालको पागलपन अलिक बेग्लै प्रकारको थियो। उनीहरू फोहोर खेलाउन सम्मको स्थितिमा भने थिएनन्। हाम्रा लागि कोठा ठिक गर्न बाहेक निकालिएका पागलहरूको स्थिति पनि ती तीनजनाको जस्तै जस्तै रहेछ। तर हामीलाई थप दुःख दिनका लागि पनि उनीहरू बसेका कोठाहरू नदिएर अवस्था ज्यादै बिग्रेका पागलहरूलाई ती कोठामा सारी हाम्रा निम्ति फोहोर कोठाहरू तयार पारिएका रहेछन्। गोलघरभित्र पसेपछि म कपडाको कुटुरो बन्द कोठाको एउटा कुनामा राखेर फलामे डन्डीको बार समाति उभिरहेँ। मन अन्यमस्क भावले भरिएको थियो। बाहिर गोलघरको आँगन थियो। सामुन्नेमा कोठामा थुनुवा पागल र कैदी थिए। म तिनीहरूलाई एकतमासले हेरिरहेको थिएँ। त्यसै बेला गोलघरको बाहिर ढोका फेरि खुल्यो र एउटा हुलभित्र पस्यो। त्यो हुलले मोहनचन्द्र अधिकारीलाई लिएर आएको रहेछ। गोलघरका पागलमा फेरि अघि जस्तै एउटा नयाँ तरङ्ग आयो। शान्त बस्तीमा भुइँचालो आए जस्तै एकैचोटि जेलको वातावरण झ्याराक जुरुक्क भयो। उनीहरू आफ्नो पारामा केही कराए, तर पहिलेको भन्दा कम। मिनराज पाण्डे भने उत्तिकै उत्साहसाथ उत्तिकै उचो स्वरले कराए। उनी बेला बेला बतुराउँदा उही कुरा दोहोऱ्याउँथे, जोन्सन्स वार, केनिड्स वार। पागलहरूको कोलाहल र मिनराज पाण्डेको बोकालाई यहाँ काट्न ल्याएको जस्ता कुराले मोहनचन्द्रलाई मनोवैज्ञानिक असर पर्यो। उहाँले मलाई देख्नुभएको थिएन। उहाँले गोलघरका कोठातर्फ हेर्न भ्याउनु नै भएको थिएन। मैले उहाँलाई बोलाएरै पागलहरूका कुरातर्फ ध्यान नदिन भने। उहाँलाई गोलघरको प्रवेशद्वार पस्ने बित्तिकै दाहिनेतर्फको अर्थात् पूर्वी लाइनको सबभन्दा दक्षिण कुनाको कोठामा थुनेर उनीहरू बाहिरिए। पश्चिम लाइनको सबैभन्दा दक्षिणमा सार्वजनिक खुला चर्पी थियो र त्यो मोहनचन्द्रलाई थुनेको कोठाको सामुन्ने पर्थ्यो। मोहनचन्द्रलाई थुनेको कोठा गोलघर भरिबाट सबभन्दा चिसो, अँध्यारो र साँगुरो थियो। हरेक कोठामा पल्ला छेउमा अलिक कुनातिर पाइखानाका लागि खाल्टा थिए र ती खाल्टाको निकास गोलघर बीचको सानो आँगनको माझमा रहेको सेफ्टी ट्याङ्कीसम्म थियो। सेफ्टी ट्याङ्कीको ढकानी राम्ररी बन्द नगरिएकाले पनि तीखो दुर्गन्ध आइरहन्थ्यो। गोलघर पस्ने बाहिर ढोका र भित्री ढोकाको बीचमा त्यस्तो दिनको पाले पहरा राख्ने आदेश भएको रहेछ। त्यसकारण कामदारहरू सुन्न बस्नका लागि त्यहाँ आड जस्तो ढाट बनाउने कार्यमा जुटे। प्रवेशद्वारको भित्रीपट्टिको ढोकामा ताला लगाइएको थियो। बाहिरी ढोका खुला राखेर उनीहरू काम गर्दै थिए। मोहनचन्द्र र म आपसमा कुरा गर्न थाल्यौँ। पागलहरू हामीलाई गाली पनि गर्दै थिए। उनीहरूको गालीले खास गरी हुलमा हामी दुईजना सधैँ भएका उनीहरूका चिड थियो भन्ने बुझिन्थ्यो। नाइके कामदारले उनीहरूलाई त तिमी भन्थे, तर हामीलाई उनीहरूले तपाईँ भनेकोमा पागलमध्ये धेरैले हामी उनीहरूको कोटीमा पर्दैनौँ भन्ने राम्ररी अनुमान गरेका थिए। पागलमध्ये काभ्रेका केदार उप्रेती, जो गोविन्दनाथ उप्रेतीका भाइ हुन्, उनी अर्ध पागल वा सिल्लीको अवस्थामा थिए। वीरबहादुर कुमाल पनि त्यस्तै त्यस्तै अवस्थामा थिए। मोहनचन्द्र, मिनराज, वीरबहादुर केदार र अर्का एकजना पूर्वपट्टिको लाइनमा अथवा मेरो कोठाको अगाडितिरै पर्थे। अहिले नाम बिर्सेको एकजना पागल बीचको कोठामा बस्थे र उनको हालत पनि राम्रो थिएन। उनी होसमा थिएनन्। उनी अक्सर जोड जोडले कराउने गर्दथे। अपराह्नतिर हामी दुवैजनाको ढोका खोल्ने कामदार आए र हामीलाई कोठाबाट निकालेर गोलघरको प्रवेशद्वारको भित्री ढोकासम्म ल्याए। बाहिरी ढोकाबाट बाहिरपट्टि त्यसबेला त्यसै जेलमा थुनामा रहेका नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराई, बोधराज उपाध्याय, जनकपुर लगायतका केही मित्र भेट्न आउनुभएको रहेछ। 2-3 मिनेट टाढैबाट उहाँहरूसँग देखादेख भयो। उहाँहरूले सहानुभूति प्रकट गर्नुभयो र केही अप्ठ्यारो परे आफूहरूलाई खबर पठाउन आग्रह गर्नुभयो। केही बेरपछि कामदारले हामीलाई बाबुकाजी बासुकलाजीहरूको मेसबाट खाना आउने जानकारी गराए। बासुकलाजी भरतपुरकी हुनुहुन्थ्यो। त्यसको केही बेरपछि नै हाम्रो ढोका फेरि खोलियो। उही पाराले ओल्लो ढोका वारी र पल्लो ढोका पारी भएर हामीले गङ्गालाल श्रेष्ठ, लाल कम्युनिस्ट काठमाडौँ, बाबुकाजी बासुकला भक्तपुर र अरू 2-3 जना साथीहरूसँग देखभेट गऱ्यौँ। उहाँहरूले हाम्रा लागि खानाको व्यवस्था आफूहरूले गर्ने र अन्य आवश्यक सहयोग पनि सकेसम्म पुर्याउने बताउनुभयो। यस्तो देखभेट तुरुन्तै 2-4 मिनटमै सिद्धियो। मोहनचन्द्र र म 2030 असोज 23 गते रौतहट जिल्लामा पक्राउ परेका थियौँ। पक्राउ पर्दा मोहनचन्द्रले खागीको पाइन्ट सर्ट र चप्पल लगाउनु भएको थियो भने मैले पातला पाइन्ट सर्ट र एक जोर पुराना चप्पल लगाएको थिएँ। हाम्रो साथमा भएका झोला, एक एकवटा लुङ्गी, एक एक जोर भित्री कपडा, केही कागजपत्र र कलम रौतहटका तत्कालीन प्रजिअ चन्द्रिकानन्द खरेलले हामीबाट गिरफ्तारीको 2 दिनपछि नै खुसिसकेका थिए। मङ्सिर 3 सम्म रौतहटमा प्रहरी हिरासतमा हामीलाई निर्मम यातना साथ चिसो भुइँमा थुनेका थिए। त्यसबेला मसँग भएको 20 रुपियाँ खर्च भइसकेको थियो। मङ्सिर 4 गते वीरगञ्ज जेलमा हालेर 8 गते काठमाडौँ सरुवा गरेपछि मोहनचन्द्रलाई सेन्ट्रल जेलमा र मलाई भद्रगोल जेलमा थुनिएको थियो। मङ्सिर 8 गते बेलुका म भद्रगोल जेलमा ल्याइएँ। त्यहाँको आन्तरिक चौकी छेउको कोठामा दुईजना कामदारको कडा पहराभित्र मलाई तोकिएको खाली भुइँमा राखियो। मलाई एउटा सुकुल दिने सम्बन्धमा बन्दीहरूको बीचमा चर्चा चल्यो। कामदारले सुकुल दिन हुने भए सरकारले दिन्थ्यो, यस्ता मान्छेलाई सुकुल दिएर झमेला नउठाउँ भनेर बन्दीहरूलाई तर्साए। तैपनि कपडा पनि छैन, खाली भुइँमा कसरी रात काट्ने, जेसुकै होस् म त यो एउटा सुकुल दिन्छु भनेर एकजना बन्दीले मलाई एउटा सुकुल दिए। म को हुँ, कहाँबाट, किन, के मुद्दामा यसरी लुगा फाटो बिना ल्याइए र दुईजना कामदारको कडा निगरानीमा कसैसँग बोलचाल गर्न नदिने गरी खटाइए भन्ने जस्ता जिज्ञासा बन्दीमा रहेको उनीहरूका आपसी कुराबाट बुझिन्थे। उनीहरूले मसँग बोल्न नपाए पनि मैले आफ्ना बारेमा संक्षिप्त उनीहरूलाई बताइदिएँ। मेरा खुट्टामा नेल ठोकिएका थिए र हातमा हतकडी लागेका थिए। शरीर चलमलाउन र हात खुट्टा चलाउन निकै गाह्रो हुन्थ्यो। त्यसबेला सेन्ट्रल जेलमा बाबुकाजी बासुकलाहरूले मलाई भद्रकोलमा राखिएको र मसँग केही पनि नभएका थाहा पाएर एक एकवटा ओढ्ने ओछ्याउने भित्री कपडा, रात्रि पहिरिने दाँत माझ्ने ब्रस, मन्जन र लुगा धुने साबुन पठाइदिनु भएछ। मलाई त्यो दिइयो। त्यसपछि म सुकुलमाथि ओछ्यान लगाएर नेल हतकाडी बजाउँदै भए पनि आरामले सिरक अडेर बसेँ। मलाई खाना चौकीदारले भान्सेबाट पठाइदियो। मैले 11 गते गोलघर पस्ता बोकेर ल्याएको कपडाको कुटुरो बाबुकाजी बासुकलाहरूले दिनुभएको त्यही कपडाले कुटुरो थियो। त्यो दिन त्यसै बित्यो। साँझ पर्नुभन्दा पहिले गोलघरका ढोका बन्द गरिने हुनाले हामीले 4:30 बजेतिर खाना खायौँ। पक्राउ परे यता मङ्सिर 4बाटै हामीले भात खान पाउन थालेका थियौँ। तर मङ्सिर 11 गते साँझ बाबुकाजी बासुकलाको भान्साको भात साह्रै स्वादिष्ट थियो। त्यसको स्वादले नै स्नेह साथ तयार गरिएको भान्सा भन्ने बुझिन्थ्यो। लामो समयसम्म बेसगरी कुटाई खाएको र खाना खान नपाएकाले गर्दा हाम्रो भोक खुबै जागेको थियो। मैले मेरी टेलर लेखेको भारतीय कारागारहरूमा 5 वर्ष नामक संस्मरण पढेको थिएँ। पुस्तकको पात्र धतिगना जस्तै अघाएको थाहै नपाउने पाएँ त्यतिखेर मैले आफूलाई। अर्को एउटा अनुभव हामीसँग थियो। प्रहरी हिरासतको लामो यातना पार गरेर जेल पुगेको जो सुकैले पनि अरूको भन्दा दोब्बर खान मन गर्छ र खान सक्छ। हामीलाई पनि त्यस्तै भयो। उहाँहरूले मिठो मसिनो र स्वादिष्ट भोजन पठाउनु भयो, तर हामीलाई भने त्यसबेला मिठोको भन्दा मात्राको मतलब थियो। खाना आधा पेट भयो कि चौथाइ पेट भयो भन्ने सकिँदैन थियो। तर त्यहाँको वातावरण, दुर्गन्ध, एकान्तवास आदिले हाम्रो क्षुधालाई केही नियन्त्रण पनि गर्यो। तर अब जिन्दगी त्यहीँ र त्यसरी नै बिताउनु पर्ने बोधले हामीलाई जीवन त्यति कठिन र बोझिलो लागेन। जे होस्, नयाँ अनुभवको सुरुवात साथ त्यो दिन बित्यो। रातभरि पागलहरूले कहिले सामूहिक त कहिले एकल, कहिले पालै पालो त कहिले एकैचोटि हल्ला गरेर झिमिक्क हुन दिएनन्। त्यहीँ जिन्दगीभर सुने जति शब्द र जाने जति विषयहरू बोल्न बन्देज थिएन। मोहनचन्द्र र म बाहेक अरू कोही बन्देज बुझ्ने, सुन्ने र थाहा पाउने स्थितिमा पनि थिएनन्। भोलिपल्टबाट हामीले केही सुधारका काम थाल्यौँ। हामीसँग कागज कलम थिएन। हामीसँग मौखिक रूपमा खुला चर्पी बन्द गर्नुपर्ने, सेफ्टी ट्याङ्कीको बिर्को मिलाएर राख्नुपर्ने, दिनमा दुई पटक बढार्नुपर्ने र फिनेल छर्किनुपर्ने, कुवा जस्तो थोत्रो खाल्टोलाई सफा र मर्मत गरेर पानी सञ्चित गर्नुपर्ने, त्यो नभएसम्मका लागि ड्रम राखेर सफाइका लागि पानी उपलब्ध गराउनुपर्ने, थुनुवाका कोठामा माटाका घैँटा वा सुरारी राखेर पानी पिउन दिनुपर्ने आदि माग राख्यौँ। केही बेरपछि चौकीदार जेलका नाइकेहरूको प्रमुख आएर हामीसँग भेटेर हाम्रो कुरा सुने। तत्कालैबाट ती सुधारका काममा थलानी गर्नुपर्ने नत्र अनसन सुरु गर्ने कुरा हामीले बतायौँ। उनले फर्के। केही बेरपछि ती काम प्रारम्भ भए। खुला चर्पी बन्द गरियो र त्यो ठाउँ सफा गरियो। सेफ्टी ट्याङ्कीका ढक्कन मिलाएर बन्द गरियो। चुना र फिनेल छर्कियो। हरेक कोठामा कुनामा खाल्टाहरूमा पानी हालेर सफा गरियो। एउटा ड्रम ल्याएर त्यसमा पानी भर्न सुरु गरियो। त्यस प्रयोजनका लागि एउटा ससानो बाल्टी ल्याइयो र त्यसलाई कामदारको नियन्त्रणमा राख्ने गरियो। गोलघरको फोहोर र दुर्गन्ध अब 90% घट्यो। केही पछि कुनाको कुवालाई पनि सिमेन्ट लगाएर पानी राख्न योग्य बनाइयो। गोलघरको उत्तर भागमा अर्को एउटा फलामे डन्डीको ढोका छ। त्यो ढोकाभित्र एउटा अँध्यारो कोठा छ। त्यस कोठामा पुराना राणाकालीन फलामका ससाना गोलाहरू, फलामका विभिन्न तौलका गलबन्दीहरू, उपयोग नगरेका नेल र हत्कडीहरू, केही पुराना नेल ठोक्ने घनहरू र अरू केही काम नलाग्ने सामानहरू थुपारिएका छन्। काल कोठरी पस्ने ढोकैको छेउमा पूर्वीपट्टि पिँजरा राखिएको छ, जहाँ पूर्णबहादुर कुमाल कुचिएका छन्। सफाइबाट गोलघरको दुर्गन्ध घटाउन सकिएन भने बन्दीहरू भएको फोहोरीपन हटाउन भने सकिएन। पागल मध्ये कतिको सफाई चेतना नभएको मात्र होइन, भोजन र फोहोरमा भेट गर्न नसक्ने स्थिति पनि गोलघरलाई दुर्गन्धित बनाइरहन्थ्यो। गोलघर र कालकोठरीका उपद्रवमा मुसाहाका गिरोहमा बदमासीले गोलघरका हरेक कोठालाई फोहोर बनाउँथ्यो। रात परेपछि गोलघरका मुसाहरूले मान्छेलाई पनि गन्दैनन्। राति कपाल तान्नु, कान टोक्नु, खुट्टाका नङ औँला टोक्नु, कपडा काट्नु र कोठै बिचेका पाइखानामा खाल्टा र नालीबाट फोहोर निकालेर सिराक जस्न र कोठाभरि छर्नु त्यहाँका मुसाका दैनिक उद्यम थिए। हुन त त्यहाँका मुसाले दुःख मात्रै दिएनन्, थुनिएकाहरूलाई मनोरञ्जन पनि दिए। त्यहाँ प्राय मुसाहरूको पूर्व लाइनको गिरोह र पश्चिम लाइनको गिरोहबीच दुई ग्याङ फाइट चल्दथ्यो। लडाईँको कारण त थाहा पाउन सकिएन, तर उनीहरूको भिडन्त भने डर लाग्दो थियो। गोलघरका मुसा सप्रिएका लामा र ठुला खालका छन्। संख्या सयौंमा छ। आपसमा टोकाई र च्याच्या र चुचु, ठुलो हल्ला र खल्का साथमा लडाईँ सुरु हुन्छ। साना छाउराहरू लडाईँमा देखा पर्दैनन्। अलिक ठुलाहरू गिरोहमा सामेल भएर भाग्न अनुकूल ठाउँमा बसेर कहिलेकाहीँ दौडेर अर्कोपट्टिलाई टोकेर वा तर्साएर फर्किन्छन्। छाउरा मुसाको बथानले हल्ला र दौडधुपबाट लडाईँलाई ऊर्जायुक्त बनाउँथे भने छिप्पिएकाहरू र खास गरी जवान लडाकुहरू अघि बढेर एक आपसमा लड्थे। उनीहरूबीच टोकाटोक हुन्छ। मानिसले कुस्ती खेले जस्तै उभिएर पनि लडाईँ गर्छन् र कहिलेकाहीँ उभिएर अर्को पक्षको स्थितिमा निगरानी पनि गर्छन्। कहिलेकाहीँ लडाईँमा जवानहरू भिडिएका बेला एकातर्फबाट धुरिएर जाइलाग्दा अर्कोतर्फ भागाभाग मचिन्छ। त्यस्तो बेलामा दोहोरो कोकोहोलो मचिएको हुन्छ। लडाईँ घन्टौँ चल्छ र अन्त्यमा एउटा बलियो मुसाले अर्कोलाई समातेर मारेपछि सब थर्कमान हुन्छन्। त्यसपछि युद्ध अन्त्य हुन्छ। विजयी मुसाले अर्काको मुटु कलेजो खान्छ र 2-4 दिनलाई मुसा युद्ध समाप्त हुन्छ। पढ्न लेख्न मानिसहरूलाई कसैसँग भेट र कुनै समाचार सुन्न प्रतिबन्ध लगाएको बेला गोल घरको एकान्तवासमा केही दिन बिराएर कुनै यस्तो मुसा युद्ध मनोरञ्जन लाग्दथ्यो। सारा प्रतिकूलता जस्तै गाँजेका बेला यस्तै अर्थहीन मुसा युद्धले उद्रिङ मनलाई अल्मलाउँथ्यो। जति घन्घोर एकान्त हुन्थ्यो मनभित्र उस्तै ठूलो खलबलिन्थ्यो। मनभित्रको यस्तै खलबली मुसाहरूले लडाईँमा गएर विश्राम लिन्थ्यो। हामी केही हलुका हुन्थ्यौँ। म पेटको अल्सरको बिरामी थिएँ। गोलघरमा परेको 3-4 दिनपछि कुरा हो। म जेलको क्लिनिकमा स्वास्थ्य परीक्षणका लागि लगिएँ। त्यसका लागि निकै जोड गर्नु परेको थियो। स्वास्थ्य परीक्षणपछि फर्किँदा जेलभित्रै मैले एउटा पेन्सिलको टुक्रा फेला पारेँ। पेन्सिल टिप्ने मानसिक पूर्वतयारी थिएन। जसरी कोठाभित्र पस्ने बेला मानसिक तयारी बिनै खुट्टाले अफसोस आफसे आफ एकअर्कालाई खुट्टा जुत्ता खोल्छन्, पेन्सिल देख्नासाथ मैले त्यसै गरी टिपेँ। कतै मेरो अन्तर्चेतन सूक्ष्म रूपमा पेन्सिल वा त्यस्तै लेख्ने कुरा खोजिरहेको थियो। त्यो टिप्दा साथमा भएका गोलघरका कामदारले केही पनि भनेनन्। मैले त्यो टुक्रो साथ लिएर आएँ। गोलघर पस्नेवाला ढोका बाहिर केही पर गोल्ड फ्ले चुरोटको एउटा खाली बट्टा फालिएको थियो। त्यसबेला जेलमा त्यो चुरोट प्रचलित थियो। मैले त्यो बट्टा उठाएँ। मेरो यो व्यवहारलाई वरिपरि हेर्ने बन्दीहरूले उदेक माने। कतिपयले त गोलघरबाट बाहिर आएको पागल होला, चुरोटको खाली बट्टा टिप्छ भनेर पनि ठाने होलान्। तर मलाई कागजको न्यास्रो लागेको थियो। भित्र भएपछि सिमेन्टमा घोटेर त्यो पेन्सिलको टुप्पो केही धारिलो बनाए। गोल्ड फ्लेकको 10 खिल्लीको बट्टाको त्यो सानो खोलमा मैले एउटा सानो कविता लेखेँ। त्यो सानो कविता मोहनचन्द्र र त्यहाँका कामदारलाई बोलाएर सुनाएँ। कामदारलाई मैले लेखेको कविता मन पर्यो। त्यसपछि कामदारले गोल्ड फ्लेकका खोल ल्याइदिने गरे अनि मैले पनि कविता लेख्ने गरेँ। ऊ कविता मन पराउँथ्यो, तर डरका कारण कागज र कलम दिने आँट गरिदिन्थ्यो। पेन्सिल छाउन्जेल भने गोल्ड फ्लेकका खोलहरू ल्याइदिने गर्यो। यसरी मैले कविता लेख्ने क्रम पनि अघि बढ्यो, तर चुरोटका खोल चाहिए जति पाउन अवस्था थिएन। मैले फारू गरेर विचार फुरेका कुरामा भन्नुपर्ने कुराहरू खाँदेर खोलामा अट्ने गरी विभिन्न प्रकारका कविता लेखेँ। प्राय जेलका मान्छे छन्दबद्ध कविता मन पराउँछन्। मैले पनि त्यसरी नै कतिपय कविता छन्दमा लेखेँ। तर पछि पछि चुरोटका खोल अलिक प्राप्ति गर्न सक्ने भएपछि भने गद्य कविता र अलिक लामा कविता पनि लेख्न थाले। म जेल नपर्दा पनि कविता लेख्थेँ, तर जेलको लेखाइ अनेक हिसाबले विशेष महत्त्व भयो। गोलघरका विभिन्न प्रकारका भोगाई र अनुभूति थिए, श्रेष्ठ थिएनन् र भएका पनि कमै बुझ्ने स्तरका थिए। समय व्यतीत गर्न पनि सजिलो थिएन। लेख्ने कलम कागजको प्राप्ति अनौठो थियो। ती सब कारणले त्यसबेलाको लेखन मेरो लागि अनौठो र महत्त्वपूर्ण अनुभूति थियो। हामीलाई लेख्ने पढ्ने र कलम कागज राख्न अनुभूति थिएन, तर चुरोटको खोलमा पेन्सिलले लेख्दै सुनाउँदै जाँदा मेरो कविता प्रचारित हुँदै गए। 1.5-2 महिनापछि मैले कहिलेकाहीँ कामदारहरूबाट फुलस्केप कागज प्राप्त गर्न थाले र अर्को पेन्सिलको टुक्रा पनि पाएँ। कामदारले ल्याइदिएको कागजमा उसैको जीवनसँग सम्बन्धित उसैमाथि गरिएको ज्यादती र उसलाई परेको मर्काको सम्बन्धमा नै लयात्मक कविता लेखेँ। त्यसबाबत उसले मलाई थप फुलस्केप कागज ल्याइदिने गरियो। मेरो सुरु सुरुका कविता जेलका कामदारले नै लगे। गोलघर यसै पनि थप यातना दिने ठाउँ भएकाले लेख पढको सुविधा दिँदैन। त्यसमाथि आत्महत्याको डरले हतियारको रूपमा प्रयोग हुने सम्भावना भएका कुनै पनि सामान गोलघरमा बिल्कुलै राख्न दिँदैन। कलम पनि त्यसैभित्र पर्छ। हामीले खास गरी राति र सामान्यतया दिउँसो पनि प्यासले अप्ठ्यारो पार्ने भएकाले पानी राख्ने केही सुराही वा घैँटो पाउन माग गर्दा पनि निकै दिनसम्म त्यसको खपटाले आत्महत्या निम्ति औजारको काम गर्न सक्छ कि सक्दैन भन्ने विषयमा विचार विमर्श भएको थियो। अन्तमा पागलहरू बाहेक हामी दुईजनालाई घैँटो वा सुराही राख्न दिने तर आफैले किन्नुपर्ने भनी राख्न अनुमति प्रदान गरिएको थियो। त्यो सुराही किन्ने हामीसँग पैसा थिएन। हामीले वामपन्थी राजपन्थीहरूसँग भनेर दुईवटा सुराहीको बन्दोबस्त गराएका थियौँ। कलम नदिँदाको कारणमध्ये दुःख दिने नियत र आत्महत्याको औजार बन्ने नसकोस् भन्ने दुई हुने गर्छ। तर पनि मैले पेन्सिल पाउने गरेकाले लेख्ने काम पनि अघि बढ्दै गयौँ। हामी गोलघर हालिनु पूर्व गोलघरमा थुनिएकाहरूलाई कुटपिट गरिँदो रहेछ। हामी त्यहाँ गएपछि पागलहरूलाई विभिन्न बहानामा पिट्ने चलनमा रोक लाग्यो। पागलहरू नचाहिँदो र गर्नै नहुने व्यवहार त गर्छन् नै, त्यसै कारण त उनीहरू पागल हुन्। तर सध्यहरू पनि रिसाउने, आक्रोश र उत्तेजनामा आउने र पागलहरूलाई निर्मम यातना दिने काम उचित हुन सक्दैन। पागलहरू किसिम किसिमका हुन्छन्। तिनीहरूले विभिन्न पारा तरिका र आफ्नो प्रकारको हिसाब किताब पनि हेर्ने गर्छन्। पागलहरूकै साथमा बस्नु र समय बिताउनु पर्ने भएपछि उनीहरूको मनोविज्ञान बुझ्न र तदनुरूपकै व्यवहार उनीहरूसँग गर्नु पनि आवश्यक पर्दथ्यो। मैले पनि त्यसमा ध्यान दिएर उनीहरूसँग व्यवहार गरेँ। पागलहरू विभिन्न कारणले पागल भएका हुन्छन्। ती कारण एवं पृष्ठभूमि अनुरूप नै आफ्ना सङ्केत, साङ्केतिक भाषा र अर्थहरू बनाउँछन्। कसैले अर्कै कुरा गर्दा एउटा पागलले आफूलाई मार्छु भनेको, गर्छु भनेको, आफूलाई दान धागा धरेको, आफ्नो हितमा बोलेको केही पनि ठान्न सक्छ। पागलहरूका प्राय अरूको श्रेष्ठप्रतिको चिड हुन्छ। अर्ध पागलहरू यस्तोमा मनोवैज्ञानिक आक्रमण पनि गर्छन्। पागलहरू अनेक तरङ्गका संसारमा हुन्छन्। पागल भएकाले उनीहरू मौका मिले खतरनाक पनि हुन सक्छन्, मौका नमिले नराम्ररी मानसिक यातनाको सिलसिलामा पनि सुरु गर्न सक्छन्। सद्यलाई पनि कहिलेकाहीँ लाग्छ म सद्य नै त छु। मोहन चन्द्रले यो सिलसिला थाम्न सक्नु भएन। केदारका र केदार जस्तैका कुराहरूले उहाँलाई पनि तरङ्गित गरायो। गोलघर परेको केही दिनमै म झन गम्भीर र त्रासीपूर्ण स्थितिमा पुगेँ। म पनि सधैँ नै रहन त सकुला एउटा प्रश्न, साथीलाई बर्बाद हुनबाट कसरी जोगाउने अर्को समस्या। जे होस् यी प्रश्नहरू ओहोर दोहोर गर्ने मनमा। न कसैलाई भेट्न पाइन्छ, न कुनै खबर वा चिठीपत्र पठाउन पाइन्छ। जेलको मुख्य डाक्टर पेसाले डाक्टर भए पनि व्यवहार डाक्टरको जस्तो बिल्कुल थिएन। जेलका मुख्य डाक्टर अच्युत बहादुर श्रेष्ठ प्रहरी सर्जन थिए। उनका उपकार भाव र मानवता थियो भने पनि उनी अत्यन्तै न्यून थियो। हामी गोलघर परेको 2-4 दिनमै एकजना युवा गोलघर ल्याइए। गिरफ्तार भइएपछि प्रहरीले उनलाई यति निर्मम यातना दिएको थियो कि उनी हिँडडुल गर्न नसक्ने मात्र होइनन्, बोल्न र लेख्न पनि देख्न पनि नसक्ने बेहोस अवस्थामा थिए। उनको त्यही अवस्था लुकाउन पुलिसले जेलरसँग मिलेर उनलाई गोलघरका राख्ने व्यवस्था मिलाएको थियो। एउटा पागललाई गोलघरबाट निकालेर त्यो बेहोस युवकलाई गोलघरमा हालियो। उसलाई गोलघरमा राख्नुपर्ने कारण पुलिसको बदमासी लुकाउनु बाहेक अर्को केही थिएन। तर भोलिपल्ट त्यस युवकलाई डाक्टर अच्युत बहादुर श्रेष्ठले परीक्षणका निम्ति झिकाए। उनले त्यस युवकलाई ठग हो, थाहा नपाए झैँ गर्छ भनेर हातखुट्टा लाइटरले पोले। अझ उनले ठग आँखा नदेखेको भान पार्छ भन्दै उसका नझिम्किएका आँखामा सबै परेला ठडाइदिए। त्यो युवक 2-4 दिनमै त्यस्तो हालतमा मर्यो। त्यो युवक को हो भन्ने कुरा थाहा भएन। ती डाक्टर त्यस्ता थिए भने जेलर हरिप्रसाद घिमिरे लुब्ध, निर्दयी र निष्कृष्ट शोषक थिए। त्यस्तो शासनमा गोलघर जस्ता ठाउँमा स्वास्थ्य उपचार पाउनु र बाँचेर निस्कनु मेरो लागि सजिलो थिएन। त्यस्तो परिस्थितिका बीच आफ्नो सङ्गतमा आएकाहरूले सहजता लिँदै मैले कागज र पेन्सिल हात पार्ने एवं कविता लेख्नै गर्दा गएँ। त्यसपछि मैले कम्तीमा गोरखापत्र पढ्न पाउनुपर्ने र जेल पुस्तकालयमा पुस्तक पढ्न पाउनुपर्ने माग राखेँ। माग पुरा नभएपछि म आफ्नो प्रकारको आन्दोलन गर्ने विरोधमा पुगेँ र उनीहरूलाई जानकारी दिएँ। त्यसपछि मलाई गोरखापत्र जो जेलमा आउने गर्थ्यो पढ्न पाउने व्यवस्था भयो। अरू कुरामा विचार हुँदैछ भन्ने खबर आयो। मेरो आन्दोलन रोकियो। आन्दोलन गरे पनि पुस्तकालयमा पुस्तक पढ्न भने मिल्दैन। त्यसबेला मैले एउटा कापी र डटपेन भने प्राप्त गरेँ। सुटुक्क अखबार भने एउटा गद्य कविता लेखेँ। त्यो कविता कसरी कसरी पछिसम्मै सुरक्षित रहन सक्यो। मौका मिल्दा मैले थुप्रै कविता, कथा र निबन्ध बाहिर पठाएँ। त्यो कविता पनि त्यसमध्येकै थियो। पछि पार्टीले साहित्यिक पत्रिका युगदूत प्रकाशन गर्दा मेरो त्यो कविता सहित केही कविता र अर्को अङ्कमा एउटा कथा पनि छापिएछ। युगदूत गोप्य रूपमा पनि पछि जेलमा पुग्यो। आफ्ना थुप्रै रचना पटक पटक लुटिएका र अन्य प्रकारले पनि सुरक्षित हुन नपाएकोमा दुःख लाग्यो। गोलघरमा 3-4 महिनामा अचानक छापामारी चल्यो। उनीहरूले मेरा लिखितहरू सोहोरेर लान्थे अनि कहिल्यै फिर्ता गर्दैनथे। जेलमा लेखेका अनेकौं साहित्यिक रचनामध्ये केही युगदूतमा प्रकाशित भए। युगदूतमा प्रकाशित ती सबै कविता र कथा नाम बिना छापिएका मैले गोलघरका ती कठोर दिनमा लेखेका हुन्। धेरै पटक धेरै रचना लुटिएकाले र नलुटिएकाहरू पनि जसले भेट्छ उसले जिरा, मरिच वा भटमाससँग साटेर पसलमा मसला बेच्ने कागज बनाइदिएकाले पछि पछि त लेख्ने जाँगर पनि कमै भयो। बाहिर आएका कविता पनि अलपत्र परे हराए। बरु जेलमै हुँदा सागर पत्रिकाले होला एउटा लेख छाप्यो। झिसमिसेले र अरू केही साहित्यिक पत्रिकाले एक दुईवटा निबन्ध र मैले जेलबाट बनाएर पठाएको शुभकामना कार्डको चित्रलाई आवरणमा राखिएको थियो। गोलघरका कठिन दिनमा लेखेको कविता घरिघरि झस्ला झुस्लुङ्ग स्मृतिमा आइरहन्छन्। मेरो कविता उम्दा थिए कि थिएनन् म यसै भन्न सक्दिनँ, तर कमजोर भने थिएनन्। गोलघरमा बिताएका ती सम्झिँदा म त्यस बेला पाएको यातना मात्र सम्झिन्न, त्यहाँ लेखिएको मेरो प्रिय कविता पनि सम्झन्छु।